21 तोपको सलाम छ नेपाली सेना। नेपाली सेनाले गर्यो 101 विदेशी नागरिक सहित 696 जनाको हवाई उद्धार। यसरी गर्दैछ नेपाली सेनाले सङ्घर्ष र उद्धार। विपद राहत सहयोगका नाममा हुने साइबर स्क्यामबाट सचेत रहन सबैमा सरकारको आग्रह। अहिलेसम्म कति रकम सङ्कलन भयो? बाढी प्रभावितका लागि एनआइसी एसिया ब्याङ्कद्वारा 2 करोड 21 लाख रुपियाँ सहयोग। बाढी प्रभावित नेपाललाई भारतको थप 37.5 टन राहत सामग्री उपलब्ध। रसुवा बाढी पीडितका लागि 6 घण्टामै 27.5 करोड रुपियाँ सङ्कलन। विपद व्यवस्थापनमा खटिने सुरक्षाकर्मीको भत्ता र खाजा खर्च बढाउने सरकारको निर्णय। आजको समाचारमा यसबारेमा विशेष जानकारी दिनेछौँ। बाढीग्रस्त नुवाकोट र रसुवामा वैकल्पिक विद्युत सेवा पुर्याउन 500 थान सोलर पावर ब्याङ्क हस्तान्तरण गर्दै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ फेरि उठ्दैछौँ, हे भगवान यस्तो अब कहिले नहोस् भन्दै भाटभटेनीको भनाइ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रधानमन्त्री बालेन शाहको सक्रियताको प्रशंसा। अहिलेसम्म मृत्यु हुनेको संख्या कति पुग्यो? 796 जनाको उद्धार र हस्पिटलमा भर्ना हुनेको संख्या एकपछि अर्को गर्दै बढ्दै आजको समाचारमा। दर्शकबिन, उद्धारमा 13,295 सुरक्षाकर्मी परिचालन, 59 पटक उडाइयो हेलिकप्टर। चीनले भन्यो 3 दिन अझै जोखिम छ, 50 लाख घनमिटर पानीको बहाव आउन सक्ने, सचेतना अपनाउन आग्रह। चीनले भन्यो सीमामा बनेको ताल फुट्ने उच्च जोखिम छ, सतर्कता अपनाउनुहोस्। चिनिया प्रधानमन्त्री आइपुगे नेपाल भने हाम्रा 100 नागरिक सम्पर्कविहीन भएका छन्। प्रभावित क्षेत्र पुगेर प्रधानमन्त्री बालेन शाहले भने उद्धार र राहतमा कुनै स्रोत साधनको कमी हुने छैन, ढुक्क हुनुहोस्। भोटेकोशी बाढी अपडेट। मृतकको संख्या हजारौंको संख्यामा पुग्ने। अहिलेसम्म के कति जनाको शव फेला पर्यो र कतिजना बेपत्ता छन्। सरकारी कर्मचारीको 2 देखि 10 दिनको तलब काट्ने सरकारको निर्णय। राज्यकोषको रकम राज्यकोषमा 36 करोड जम्मा हुने। ताल बढ्ने क्रम जारी, जोखिम अझै टरेको छैन महाशाखा। यसबारेमा पनि जानकारी। भरतपुर शव पहिचान केन्द्रमा बेचैन आफन्त, हातमा विपत्ताका तस्बिर, आँखाभरि आँसु। बाढीका कारण 41वटा पुल पूर्ण रूपमा क्षति। रसुवा मात्रै 40 किलोमिटर सडक बगायो। 5 जलविद्युत आयोजनाका 215 जना कर्मचारी सम्पर्कविहीन, 212 जना उद्धारको पर्खाइमा। विपदपछिको मानव अधिकार अवस्थाबारे अनुगमन गर्न आएको टोली र महिलाको शवबाट सुनका गरगहना लुस्ने 2 युवक प्रहरीको फन्दामा। विपदमा खटिने सुरक्षाकर्मीको भत्ता तथा दैनिक खाजा वृद्धि गर्ने सरकारको निर्णयप्रति प्रशंसा। देउबा समूहलाई सर्वोच्च अदालतको झड्का। काङ्ग्रेस महाधिवेशन रोक्न सर्वोच्च अदालतले दिएन अन्तरिमकालीन आदेश। गगन कुमार थापालाई फाइदा। यस्तो छ बाढी गएकै समय रसुवा नाकाबाट प्रस्थान गर्न अनुमति लिएका र आएका यात्रुहरूको सूची। प्रधानमन्त्रीले गरे मुख्य सचिव सहित सचिवहरूसँग आपतकालीन बैठक। सरकारले भन्यो जथाभावी हेलिकप्टर नउडाउनुहोस्। र अहिलेसम्म कुन कुन देशले सहयोग गरे, कति आयो सहयोग, यसबारेमा जानकारी दिनेछौँ र अन्य विविध समसामयिक विश्लेषण आज दिनभर कहाँ के हुँदैछ आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रसुवाको भोटेकोशी नदीमा आएको आकस्मिक बाढीबाट विभिन्न जिल्लाहरूमा ठूलो धनजनको क्षति भई प्रभावितहरूको उद्धार तथा राहत कार्य जारी रहेको छ। यस्तो संवेदनशील समयमा आम नागरिक स्तरबाट हुने सहयोगलाई अपचलन गर्ने तथा दूषित मनसाय भएका व्यक्तिहरूले सामाजिक सञ्जाल र अन्य डिजिटल माध्यमको दुरुपयोग गर्दै स्क्याम गर्न सक्ने सम्भावनालाई दृष्टिगत गरी सबै आम नागरिकहरूलाई सचेत रहन नेपाल प्रहरी आग्रह गर्दछ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष वा प्रधानमन्त्री राहत कोषको नाम प्रयोग गरी व्यक्तिगत बैंक खाता वा इमेलबाट रकम माग्ने, आधिकारिक निकायको लोगो, नाम वा ढाँचा नक्कल गरी बनाइएका फर्जी क्युआर कोड सामाजिक सञ्जालमा प्रचार गर्ने जस्ता स्क्यामका सम्भावित तरिकाहरू हुन सक्ने हुनाले त्यसप्रति सचेत रहन नेपाल प्रहरीले विशेष आग्रह गरेको छ। त्यस्तै फेसबुक, वाट्सएप, टिकटक, इन्स्टाग्राम, भाइबर लगायतका प्लेटफर्ममा फरक फरक राहत कोष वा सहयोग अभियानका नाममा बनाइएका फर्जी पेज वा समूह सञ्चालन गर्ने, राहत सहयोग दर्ताका नाममा फोन कल मार्फत व्यक्तिगत तथा ब्याङ्किङ विवरण माग्ने, फिसिङ लिङ्क पठाई ओटिपी पासपोर्ट चोरी गर्ने, म सुरक्षित छु मलाई पैसा पठाइदिनु भनेर अपरिचित नम्बरबाट मेसेजहरू पठाई आर्थिक सहयोग माग गर्नेप्रति सचेत रहन समेत जरुरी रहेको छ। कुनै पनि सहयोग रकम पठाउनु अघि सम्बन्धित कोषको खाता विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय PMO नेपालको आधिकारिक वेबसाइट वा प्रमाणित सामाजिक सञ्जाल पेजबाट मात्र पुष्टि गर्न, अपरिचित व्यक्ति वा पेजबाट आउने QR code, link वा खाता नम्बरमा तत्काल विश्वास नगर्न, कसैले फोनमा मेसेज मार्फत ब्याङ्क खाता नम्बर, कार्ड विवरण, पिन वा ओटिपी माग्यो भने साझा नगर्न एवं अपरिचित व्यक्तिले सहयोग रकम माग गरेमा पैसा पठाउनु अनि अनिवार्य रूपमा भिडियो कल गरेर वा प्रत्यक्ष फोन गरेर पुष्टि गर्न नेपाल प्रहरीले आम नागरिकहरूलाई विशेष अनुरोध गरेको छ। कुनै पनि व्यक्ति वा समूहले विपद राहतको नाममा स्क्याम गरेको वा गर्न खोजेको शङ्का लागेमा नजिकको प्रहरी कार्यालयमा साइबर ब्युरोमा तुरुन्तै सम्पर्क गर्न समेत अनुरोध गरिराखेको छ। बाढी पीडितको नाममा जुन स्क्याम चल्ने गर्छ त्यसमा भने सरकारले सचेतना अपनाउन सबैमा अनुरोध समेत गरेको छ। यस्तो स्क्यामबाट बच्नको लागि नागरिकहरूले सचेतना अपनाउन निकै जरुरी रहेको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने सडक मार्ग खुलाउन जम्मा 20वटा उपकरण, स्टकमा 7वटा बेलीब्रिज। दर्शकबिन, प्राप्त समाचार अनुसार भोटेकोशी नदीमा आएको बाढीका कारण अवरुद्ध भएको सडक मार्ग खुलाउन सरकारले 20वटा उपकरण परिचालन गरेको जनाएको छ। सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार रसुवामा करिब 40 किलोमिटर सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। बेत्रावतीदेखि मैलुङ हुँदै स्याम्फ्रु बेसी रसुवागढी जोड्ने सडक पूर्ण रूपमा क्षतिग्रस्त छ। गल्छीदेखि त्रिशुलीसम्मको करिब 10 किलोमिटर सडक समेत बन्द अवस्थामा छ। पृथ्वी राजमार्ग अन्तर्गत करिब 13 किलोमिटर सडक लेदोले भरिएको छ। सडक खुलाउने कार्यलाई तीव्रता दिएको सरकारको दावी छ, तर उपलब्ध उपकरणको संख्या भने निकै न्यून देखिन्छ। पूर्वाधार विकास मन्त्रालयका अनुसार सडक अवरोध खोल्न सरकारी 10वटा र निजी क्षेत्रबाट 10वटा गरेर 20वटा उपकरण परिचालन गरिएको छ। बाढीका कारण 41वटा पुल पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। सरकारसँग 50 मिटरसम्म लम्बाइका 7वटा बेली ब्रिज रहेको र आवश्यकता र सम्भावनाको पहिचान अनुसार ती बेली ब्रिज जडान गर्ने काम अगाडि बढाइने मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार भारत र चीन सरकारले आवश्यक बेली ब्रिज तत्काल उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। पहिलो चरणमा पृथ्वी राजमार्ग सञ्चालनमा ल्याउने र रसुवालाई सडक सञ्चालनसँग जोड्ने गरी काम अगाडि बढाइएको र त्यसका लागि बेत्रावतीमा बेली ब्रिज राख्ने तयारी भइराखेको जानकारी आएको छ। बेत्रावतीसम्मको सडक सञ्चालनमा नआएसम्म धुन्ची हुँदै स्याम्फ्रु बेसी पुग्न सक्ने अवस्था नरहेको मन्त्रालयले जानकारी दिएको छ। यतिखेर सरकारले बाटो खुलाउने कामलाई तीव्रता दिनुपर्ने जरुरी समेत देखिएको छ। पछिल्लो समयमा यो कार्यलाई पनि सरकारले तीव्र रूपमा अगाडि बढाएको छ, किनकि यतिखेर जुन काम भइराखेको छ त्यसले निकै तीव्र गतिमा काम गरिरहेको दावी गरिएको छ। साथै यता भने आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतलाई धन्यवाद दिएका छन्। प्राप्त समाचार अनुसार लामिछानेले NDTV को भारत नेपाल संवाद कार्यक्रममा बोल्दै नेपालमा आएको बाढी र पहिरोको विनाशकारी स्थितिबारे जानकारी दिएका छन्। उनले विपदको यस कठिन समयमा भारत सरकार र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देखाएको सहयोग र सहानुभूतिप्रति आभार व्यक्त गरेका छन्। लामिछानेले भने, म हाम्रा विदेशी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। हिजो साँझ हाम्रा प्रधानमन्त्री बालेन शाहलाई टेलिफोन गरी नेपाललाई आवश्यक पर्ने जुनसुकै सहयोग गर्ने प्रस्ताव गर्नुभएको र राहत सामग्री उपलब्ध गराउनु भएकोमा म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आभारी छु। यस्तो बेलाको एकताबद्ध केवल औपचारिकता नभएर गहिरो रूपमा महसुस हुने खालको रहेको उनले बताएका छन्। नेपालको स्थितिबारे बोल्दै उनले घरहरू नष्ट भएको, सडक र पुलहरू बहेको र परिवारहरू नदी किनारमा बसेर आफन्तको खबर पर्खिरहेको दर्दनाक दृश्य सुनाए। अहिलेसम्मको क्षतिको यकिन तथ्याङ्क आइ नसकेको र गणना अझै जारी रहेको उनले बताएका छन्। नेपाली सुरक्षा निकायहरू मार्फत खोजी उद्धार र राहतका लागि नेपाल सरकारले हरेक मोर्चामा संयन्त्रहरू परिचालन गरेको जानकारी समेत रवि लामिछानेले दिएका छन्। तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चीनतर्फको छोचेन खोला र नेपाल तर्फको परेपो त्याङ्गो खोलाको दोभान नजिकै एउटा ठूलो प्राकृतिक बाँधताल बनेको र बिहिबार त्यसमा करिब 20 लाख घनमिटर पानी जम्मा भई ओभरफ्लो हुन थालेको चीनको जलस्रोत मन्त्रालयले जनाएको छ। आगामी 3 दिनभित्र उक्त तालमा थप 30 लाख घनमिटर पानी जम्मा हुने अनुमान गरिएकाले ताल फुट्ने उच्च जोखिम रहेको चीनको केन्द्रीय टेलिभिजनले जनाएको छ। चिनिया अधिकारीहरूले तालको स्थितिमाथि कडा निगरानी राख्दै सम्भावित बाढीको पूर्व अनुमान र आपतकालीन उद्धारको तयारी थालेका छन्, जसले गर्दा नेपालमा अझै पनि उच्च जोखिम रहेको जनाइएको छ। यसैबीच सीमावर्ती क्षेत्र नेपालतर्फबाट सुरु भएको विनाशकारी पहिरोले तिब्बतको गिरोङ केरङ्गु नाकामा ठूलो क्षति पुर्याएपछि चिनिया जनमुक्ति सेना इन्जिनियरिङ टोली र उद्धारकर्मीहरूलाई परिचालन गरिएको छ। बिहिबार उक्त घटनामा 3 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 2 जनाको जीवित उद्धार गरिएको छ भने 260 जना विदेशी नागरिकसहित कुल 598 जना अझै पनि बेपत्ता रहेको जनाइएको छ। यतिखेर भोटेकोशी बाढीले निम्ताएको कहर निकै ठूलो मात्रामा झेल्नु परेको छ सबैभन्दा नेपालले। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेशाहले उद्धारका लागि स्रोत साधनको कुनै पनि अभाव हुन नदिने बताएका छन्। बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्न नुवाकोट पुगेका प्रधानमन्त्री बालेशाहले विदुर स्थित श्री नम्बर 1 सैन्य तालिम केन्द्रमा उच्चस्तरीय बैठक राखेर आवश्यक निर्देशन दिएका हुन्। बैठकपछि सूचना तथा सञ्चार मन्त्री डा विक्रम तिमिल्सिनाले प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै भने, सरकारले कुनै पनि स्रोतको कमी हुन दिँदैन, जनताहरूको साथमा सरकार छ, कुनै कुराको अभाव महसुस गर्नु पर्दैन। सरकारले बाढी प्रताडित क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेकाले काम गर्न गाह्रो नभएको बताएका छन्। मन्त्री तिमिल्सिनाले भने, प्रधानमन्त्री गर्नुपर्ने काम के छ भनेर फिल्डमा आएर हेरेर अध्ययन गर्न आउनु भएको हो। सरकारले कुनै कसर बाँकी नराखी सबैभन्दा पहिला सुरक्षित रूपमा बाँच्न पाउने जनताको अधिकारलाई सम्मान गरेर छिटोभन्दा छिटो उद्धार गर्न केन्द्रित छ। बैठकलाई प्रधानमन्त्रीले छलफल गरेर आवश्यक निर्देशन दिएको समेत उनले बताए। उक्त उच्चस्तरीय बैठकमा सूचना तथा सञ्चार मन्त्री डा विक्रम तिमिल्सिना, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, प्रधान सेनापति अशोक राज सिगदेल, नुवाकोटका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला स्थित सुरक्षा निकायका प्रमुख लगायतको सहभागिता रहेको थियो। प्रधानमन्त्री बालेशाहले उद्धारका लागि कुनै पनि चीजको कमी हुन नदिने गरी सरकारले काम कारबाही अगाडि बढाएको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता बाढी प्रभावितको राहत र पुनर्स्थापनाका लागि राष्ट्र सेवक कर्मचारीहरूको श्रेणी अनुसार 2 देखि 10 दिनको तलब कट्टा गरिने भएको छ। हिजो बसेको उच्च सचिव स्तरीय बैठकले कर्मचारीलाई बिदा तथा वैदेशिक आन्तरिक भ्रमणमा कडाई गर्ने निर्णय समेत गरेको छ। बैठकले सङ्घीय सरकारका कर्मचारीहरूको भदौ महिनाको सुरु तलब स्केलबाट निश्चित दिनको तलब कट्टा गरी प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको हो। जस अन्तर्गत श्रेणीविहीन कर्मचारी 2 दिनको तलब, राजपत्राङ्कित अनङ्कित नायब सुब्बा र सो सरह 5 दिनको तलब, राजपत्राङ्कित द्वितीय र तृतीय श्रेणी अधिकृत र उपसचिवको 7 दिनको तलब, राजपत्राङ्कित प्रथम र विशिष्ट श्रेणी सहसचिव र सचिवको 10 दिनको तलब। यस व्यवस्थाबाट सङ्घीय सरकारका कर्मचारीहरूबाट मात्रै करिब 36 करोड रुपियाँ सङ्कलन हुने अनुमान गरिएको छ। साथै प्रदेश, स्थानीय तह र अन्य सार्वजनिक निकायका कर्मचारीलाई पनि सोही बमोजिमको योगदान गर्न आग्रह गरिएको छ। विपद व्यवस्थापन र प्रतिकार्यलाई प्रभावकारी बनाउन कर्मचारी प्रशासनका लागि कडा नियम जारी गरिएको छ। कर्मचारीहरूलाई आफ्नो कार्यक्षेत्र नछोड्न र अत्यावश्यक बाहेकका काममा काज नखटाउन निर्देशन समेत दिएको छ। प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई केन्द्रमा बोलाएर गरिने गोष्ठी, सेमिनार र तालिमहरू तत्कालका लागि बन्द गरिएको छ। सार्वजनिक बिदाका दिनमा समेत अनिवार्य उपस्थित भई कामकाज गर्न र सेवा प्रवाह सुचारू राख्न निर्देशन समेत दिएको छ। बाढीबाट क्षतिग्रस्त भएका सडक, पुल, खानेपानी, विद्युत र दूरसञ्चार जस्ता अत्यावश्यक सेवाहरू तत्काल पुनः सञ्चालन गर्न सम्बन्धित मन्त्रालयहरूलाई आदेश समेत दिएको अवस्था छ। यसले राज्य कोषमा जम्मा हुने रकम र बाढी पीडितहरूलाई राहत दिनका लागि केही सहुलियत मिल्ने देखिन्छ। साथै यता भने रसुवामा आएको विनाशकारी बाढीबाट प्रभावित क्षेत्रमा राहत, उद्धार, खोज तथा पुनर्स्थापनाका लागि एकै दिन 27 करोड रुपियाँ सङ्कलन भएको छ। बाढी पीडितको उद्धार तथा राहतका लागि एकद्वार प्रणाली मार्फत अर्थ मन्त्रालयमा अर्थमन्त्री डासोडी माग्लीले उक्त सहयोग रकम बुझेका छन्। पछिल्लो 6 घण्टाको अवधिमा अर्थ मन्त्रालयमा उपस्थित भई विभिन्न 10वटा निजी तथा सरकारी कम्पनी संस्थाहरूले कुल 27 करोड 33 लाख बराबरको सहयोग रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा हस्तान्तरण समेत गरेका छन्। यतिखेर देश विदेशबाट सरकारको नाममा रकम जम्मा गर्ने क्रम जारी नै रहेको छ। देश यतिखेर रोइरहेको अवस्थामा आम नेपाली जहाँ भए तापनि यतिखेर रकम पठाउने क्रम भने जारी रहेको बताइएको छ। यतिखेर पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाह पनि बाढी प्रभावित क्षेत्रहरूमा उपस्थित आफै हुन थालेका छन्। साथै यता भने आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रसुवाको बाढीबाट बगाएर ल्याएको महिलाको शवबाट सुनका गरगहना लुछेर लैजाने दुईजनालाई चितवन प्रहरीले पक्राउ गरेको छ। बिहिबार दिउँसो उनीहरूलाई पक्राउ गरिएको हो। नवलपरासीको विनय त्रिवेणी नगरपालिका 1 घर भई हाल भरतपुर महानगरपालिका 1 चितवन लीलाचोक मामा घर बस्ने 25 वर्षीय मदन गुरुङ र सुनसरी चाँदबेला नगरपालिका 5 घर भई भरतपुर 2 पोखरा बस पार्क सुपारी टोल बसोबास गर्ने 38 वर्षीय उमेश चौधरी पक्राउ परेका हुन्। उनीहरूले महिलाको शवको कानबाट सुन लुछेर लगेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि निकै आलोचना भएको थियो र उनीहरूलाई तुरुन्तै पक्राउ गरी कारवाही गर्न समेत माग गरिएको थियो। पछिल्लो समयमा आएको विपदमा यस्तो अमानवीय हरकत गर्नेहरूलाई सरकारले कुनै पनि हालतमा नछाड्ने चेतावनी समेत दिएको छ। उक्त अमानवीय हरकत गर्नेहरूलाई सरकारले कानुनी दायरामा ल्याउने समेत चेतावनी समेत दिएको अवस्था छ। पछिल्लो समयमा सुनका गरगहना लुछाचुँडी गर्नेहरूको घुइँचो लाग्ने गरेको छ भने सरकारले यसमा सचेतना अपनाउन समेत आग्रह गरिरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भोटेकोशीको बाढी प्रभावित क्षेत्रका विभिन्न 5 जलविद्युत आयोजनाका 215 कर्मचारी अझै पनि सम्पर्कविहीन भएको पाइएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूसँगको संस्था नेपाल इप्पानका अनुसार बुधबार आएको बाढीपछि उनीहरू सम्पर्कमा आउन नसकेका हुन्। निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनामा काम गर्ने एन्ड्रिज हाइड्रोका 76 जना कर्मचारी सम्पर्कविहीन रहेको इप्पानले जनाएको छ, जसमध्ये आधा नेपाली र आधा विदेशी छन्। आयोजनाको प्रबन्धक Nepal water and energy development कम्पनीका 11 जना कर्मचारी सम्पर्कविहीन छन्। यीमध्ये आयोजनामा कार्यरत 8 जना कोरियन नागरिक हुन्। आयोजनाको परामर्शदाता टेन्ड कन्सल्ट र लामा जेबिर्स जेबीका 7 जना पनि सम्पर्कविहीन छन्। इप्पानका अनुसार आयोजनामा कार्यरत 12 जना हेडवर्क्स क्षेत्रमा र 200 जना बाढी विद्युत गृह पावर हाउस क्षेत्रमा उद्धारको पर्खाइमा छन्। आयोजना स्थलबाट पहिलो चरणको उद्धार भएको भन्ने अपुष्ट खबर इप्पानले विज्ञप्तिमा उल्लेख गरेको छ। त्यसैगरी रसुवागढी 111 मेगावाट आयोजनामा कार्यरत 51 जना कर्मचारी सम्पर्क बाहिर छन्। टिमुरीमा 3 जनाले अग्लो ठाउँमा उक्लिएर ज्यान जोगाएका छन्। कसैसँग पनि सञ्चार सम्पर्क हुन भने सकिरहेको छैन। मैलुङ खोला 5 मेगावाट आयोजनाको विद्युत गृहमा कार्यरत 8 जना कर्मचारी सम्पर्कविहीन छन्। उनीहरूसँग बुधबारदेखि नै सम्पर्क हुन नसकेको इप्पानले जनाएको छ। इप्पानका अनुसार हेलिकप्टर व्यवस्थापन गरेर अवलोकनमा जाने प्रयास भइराखेको जानकारी दिए। सिनो हाइड्रोका 2 जना कर्मचारी हराइराखेका छन्। 5 जना नजिकैको गाउँमा शरण लिएर बसेका छन्। शरण लिएका मध्ये 3 जना चिनिया र 2 जना नेपाली उद्धारको पर्खाइमा छन्। त्यसैगरी सोही बाढीका कारण लाङटाङ खोला 20 मेगावाट आयोजनामा सुरुङमा थुनिएर सम्पर्कविहीन भएका 60 जना, 25 जना स्टाफ र 35 जना कामदारसँग अझै सम्पर्क स्थापित हुन सकेको छैन। अहिलेसम्म सबैको अवस्था भने अज्ञात नै छ। यस क्षेत्रमा विकासकर्ता कम्पनीका प्रतिनिधि गएर उद्धार गर्नका लागि प्रयास अगाडि बढाए पनि हेलिकप्टरको भने व्यवस्था हुन नसक्दा उनीहरूको उद्धार पनि राम्रोसँग हुन सकिरहेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भरतपुरमा यतिखेर शव पहिचान गर्न आफन्तहरूको भिड लागेको छ। प्राप्त समाचार अनुसार रसुवामा आएको भीषण बाढीले आफन्त गुमाएका परिवारको पीडा अहिले चितवनमा आइपुगेको छ। बाढीमा बेपत्ता भएकाहरूको खोजीमा आफन्तहरू भरतपुरका अस्पतालदेखि शवगृहसम्म धाइराखेका छन्। कसैको हातमा आफन्तको तस्बिर छ त कसैको आँखामा आँसु, मनमा एउटै आशा छ, कतै हाम्रो मान्छे भेटिन्छ कि। यही आशासँगै अर्को भए पनि छ, कतै आउने अर्को शव आफन्तको त होइन। भरतपुरमा स्थापना गरिएको शव पहिचान केन्द्र बाहिर हिजो बिहिबार बिहानैदेखि यस्तै पीडा बोकेका आफन्तहरूको भिड छ। हरेक पटक एम्बुलेन्सको साइरन बज्दा उनीहरू दौडिएर एम्बुलेन्सतर्फ पुग्छन् र केही छिनका लागि सबैका आँखा शव बोकेको एम्बुलेन्समै अडिन्छन्। एम्बुलेन्सको ढोका खुल्छ, शव निकालिन्छ, आफन्तहरू तस्बिरसँग अनुहार मिलाउन थाल्छन्। कसैको खोजी सकिएको छ, कसैको प्रतीक्षा लम्बिएको छ। रसुवाको भोटेकोशीमा आएको बाढीपछि 14 जना आफन्त सम्पर्कविहीन भएपछि चितवन टाढी बस्ती आएकी एमन बानु परिवारका सदस्यको शव खोज्दै भरतपुर आएकी छन्। मोबाइलमा आफन्तको तस्बिर देखाइरहेकी एमनका आँखा रसाएका छन्। विदेशमा भएको भाइलाई के भनौँ, घर न माइतीतिरका सबैलाई बगाएर लगेको छ। बिहानैदेखि उनी भरतपुरका अस्पताल र शवगृह धाइरहेकी छन्। कतैबाट आफन्तको खबर नआएपछि अन्तत शव पहिचान केन्द्रमा आएर आफ्नो मान्छेको अनुहार खोज्न बाध्य भएकी छन्। उनको हातमा रहेको मोबाइलको स्क्रिनमा भने अझै जीवन्त अनुहार छ। त्यही तस्बिर हेर्दै उनी एउटा आशा बोकेर बसिरहेकी छन्, सायद यो अनुहार शवमा होइन, कुनै दिन आफ्नै अगाडि जीवित देख्न पाइएला कि। गोर्खा पालुङटारबाट गोसाईकुण्ड नुहाउन गएका आफन्तहरू पनि चितवन आइपुगेका छन्। दिदीको खोजीमा आएका हरि बानिया टोलाएर बसिरहेका थिए। एक्कासी विष्णु एम्बुलेन्सको साइरन सुनियो। उनी बसेको ठाउँबाट जुरुक्क उठेर एम्बुलेन्स भएतिर पुगे, तर त्यहाँ पनि दिदीको अत्तो पत्तो भएन। यस्तै आफन्तहरू एम्बुलेन्सको साइरन बज्न बित्तिकै हत्तपत्त उता एम्बुलेन्स भएतर्फ भाग्छन्, कतै हाम्रो मान्छेको शव पो आयो कि, कतै हाम्रो मान्छे घाइते भएर पो आयो कि भनेर आशा भने उनीहरूले मारिरहेको अवस्था छैन। जुन दर्दनाक दृश्य भरतपुर अस्पतालमा देखियो त्यसले साँच्चीकै कारुणिक मन चिरेर आउँछ। पछिल्लो समयमा यो घटनाले आम जनतालाई समेत त्रसित पारेको छ। देशैभरि यतिखेर चाडपर्वको बेलामा रुवाबास चलिराखेको अवस्था छ। आखिर कसरी यसलाई सरकारले समाधान गर्छ, कसरी जीवन्त राख्न सक्छ यो घटनालाई, कसरी सत्य तथ्य रूपमा यसलाई अगाडि ल्याउँछ भन्ने विषय पनि गम्भीर विषय छ। किनकि यतिखेर हराएको सङ्ख्या हजारौँको सङ्ख्यामा छ। सबैको शव भेटिन्छ कि अथवा कतै जीवित पो छन् कि, कतिजनाको शव भेटिन्छ भन्ने पनि यतिखेर लागिरहेको छ। यता भने रसुवाको भोटेकोशी नदीमा बुधबार बिहान गएको बाढीमा परी ज्यान गुमाउनेको सङ्ख्या झन्डै 500को हाराहारी परेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार धादिङमा 33, नुवाकोटमा 28 जनाको शव फेला परेको हो। त्यसरी रसुवामा 17, गोर्खामा 30, नवलपरासी पूर्वमा 82, नवलपरासी पश्चिममा 15, तनहुँमा 22 र चितवनमा 132 जनाको शव फेला परेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार बाढी प्रभावित क्षेत्रबाट हालसम्म 796 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। हिजो मात्रै उद्धारका लागि 59वटा हेलिकप्टर उडान भएका छन्। हालसम्म कुल 50 जना विदेशी नागरिकको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। साथै जमिनबाट हालसम्म 756 जनाको उद्धार गरिएको छ भने प्राधिकरणका अनुसार बाढी प्रभावित जिल्लाहरू रसुवा र नुवाकोटका लागि 1-1 करोड र धादिङलाई 50 लाख राहत उपलब्ध गराउने निर्णय गरेको छ। प्रभावित क्षेत्रमा हालसम्म 10 ट्रक राहत सामग्री पठाइएको छ, जसमा चाउचाउ, biscuit, sleeping bag, mattress, blanket लगायत रहेका छन्। प्रभावित क्षेत्रमा सञ्चार सेटहरू पनि पठाइएको छ। हेलिकप्टरबाट 4 उडान गरी खाद्य तथा गैर खाद्य सामग्री समेत पठाइएको छ। प्राधिकरणका अनुसार हालसम्म 910 जना सम्पर्कविहीन छन्, जसमध्ये नेपाल प्रहरीका 28, नेपाली सेनाका 44, सशस्त्र प्रहरी बलका नेपालका 13, भन्सार कार्यालयका 15, अध्यागमन कार्यालयका 4, रसुवाका 141 र नुवाकोटका 1 जना रहेका छन्। साथै विदेशी नागरिक 517 जना र नेपाल घुम्न आएका विदेशमा बस्ने नेपाली नागरिक 127 जना अझै पनि सम्पर्कविहीन रहेको तथ्याङ्कमा पुष्टि गरिएको छ। उनीहरूको न शव भेटिएको छ न उनीहरू जीवित नै भेटिएका छन्। यसले निकै ठूलो तनाव सरकारलाई पनि छ। आम जनताहरू यतिखेर के भयो भनेर प्रत्यक्ष हेर्न चाहिराखेका छन्, जसले गर्दा सरकारले गर्ने उद्धारलाई प्राथमिकता दिइराखेको अवस्था छ। कतै आफन्तको शव आउँछ कि, कतै जीवित पो भेटिन्छ कि भन्दै आफन्तहरू यतिखेर पर्खाइमा बसिराखेको अवस्था समेत रहेको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आधिकारिकताको विवाद निरूपण नभएसम्म पार्टीको महाधिवेशन रोक्न माग गर्दै दायर गरेको रिटमा अन्तरिमकालीन आदेश जारी गर्न अस्वीकार गरेको छ। बिहिबार सर्वोच्च अदालतको पूर्ण इजलासले देउवा र पूर्णबहादुर खड्काले दायर गरेको निवेदनमा सुनाइ गर्दै अन्तरकालीन आदेश जारी गर्न अस्वीकार गरेको हो। न्यायाधीशहरू डा नहकुल सुवेदी, महेश शर्मा पौडेल र मेघराज पोखरेलको पूर्ण इजलासले उक्त आदेश जारी गरेको हो। माग बमोजिम नहुने आदेश भएको छ। सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले हामीलाई जानकारी दिए। अन्तत गगन कुमार थापाको पक्षमा फैसला आएसँगै यतिखेर सबै अचम्म परिराखेको अवस्था समेत रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा नै यथावत रहने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने सरकारले बाढी पहिरो प्रभावित क्षेत्रमा जथाभावी हेलिकप्टर नकुदाउन निर्देशन दिएको छ। रसुवाको भोटेकोशी नदीमा आएको बाढीपछि प्रभावित क्षेत्रमा जारी खोज तथा उद्धार कार्यमा प्रयोग भइराखेका निजी हेलिकप्टरलाई सरकारी समन्वयमा मात्रै सञ्चालन गर्न पत्रचार गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आफ्नै हिसाबले सञ्चालन हुँदा उक्त क्षेत्रमा हवाई ट्राफिक बढेर दुर्घटनाको जोखिम हुने भएपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले रसुवा, नुवाकोट, गोर्खा, धादिङ र चितवनका जिल्ला प्रशासन कार्यालयहरूलाई पत्रचार गर्दै हेलिकप्टरबाट खोज तथा उद्धार गर्नुपर्ने अवस्थामा जिल्ला सुरक्षा समितिले आवश्यक निर्णय गरी व्यवस्थित ढङ्गले कार्य अगाडि बढाउन भनिएको छ। नेपाली सेनाको हेलिकप्टर उडाउनु पर्ने अवस्था आएमा समितिले सम्बन्धित जिल्लाको नेपाली सेनाको टोलीसँग समन्वय गर्नुपर्ने तथा निजी हेलिकप्टर आवश्यक परेको खण्डमा प्राधिकरणले तोकेका सम्पर्क व्यक्तिहरूसँग सम्पर्क गरी तुरन्त उद्धारको व्यवस्थापन मिलाउन निर्देशन दिएको छ। निजी हेलिकप्टर व्यवस्थापनका लागि प्राधिकरणले हेभी एभरेस्टका सचेत अर्याल, अल्टिच्युड एयरका मिङ्गा शेर्पा र एयर डाइनिस्टका बालकृष्ण पण्डितलाई सम्पर्क गर्न तोकेको छ। जथाभावी उडान गर्दा हुन सक्ने सम्भावित हेलिकप्टर दुर्घटना र अन्य प्राविधिक समस्याहरूलाई मध्यनजर गर्दै यो निर्णय गरेको सरकारले जानकारी समेत दिएको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
यता भने अर्थमन्त्री स्वर्णिम वाग्लेले पछिल्लो प्राकृतिक विपत्तिबाट सिर्जित अवस्थापछि सरकारले राहत र उद्धार कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाइराखेको बताएका छन्। उनले राहत र उद्धार कार्यमा कुनै पनि समस्या नरहेको जानकारी दिए। राहत र उद्धार कार्यमा सरकार आत्मविश्वाससहित अगाडि बढेको छ। अन्तर्राष्ट्रिय सहयोगको प्रतिबद्धता पनि आइराखेको छ। यसपटकको बजेटमा पनि करिब 10 अर्ब रुपियाँ पुनर्स्थापना, राहत, विपद व्यवस्थापन जस्ता विषयमा छुट्याएका छौँ। प्रधानमन्त्री दैवी उद्धार राहत कोषमा करिब 2 अर्ब 34 करोड रुपियाँ रहेको र गृह मन्त्रालयलाई पनि 1 अर्ब 27 करोड जति विनियोजन गरिएको छ। राहत र उद्धारका लागि साधन र स्रोतमा कुनै कमी हुने छैन। प्रधानमन्त्रीज्यूले पनि यही नै निर्देशन दिनुभएको छ। अर्थमन्त्री वाग्लेले 2072 सालको विनाशकारी भूकम्पमा जसरी उद्धार, राहत र पुनर्स्थापनाको काम अगाडि बढाइएको थियो, त्यसरी नै अहिले पनि काम भइराखेको वाग्लेले दावी गरे। क्षति निकै ठुलो छ। 22वटा जति पक्के पुल, 700 मेगावाट जतिको हाइड्रो पावर प्लान्ट क्षतिग्रस्त भएका छन्। ठुलो धनजनको क्षति भएको छ। चितवन र नवलपुरतिर पनि शव भेटिन थालेका छन्। शव व्यवस्थापन पनि अर्को चुनौती बनेको छ। समग्रमा अहिले सिङ्गो देश एक भएर अगाडि बढ्नुपर्ने आवश्यक रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेले जानकारी गराएका छन्। यतिखेर देश ठूलो सङ्कटमा परेका कारण सबैले आआफ्नो सक्दो सहयोग गर्न समेत उनले आग्रह गरेका छन्। साथै यता भने नेपाली काङ्ग्रेसका सभापति गगनकुमार थापाले राष्ट्रिय विपत्तिको समयमा सबै राजनीतिक दल र दल एक ठाउँमा आएर एउटै सोच र सङ्कल्पका साथ काम गर्ने परम्परा रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बोलाएको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै थापाले यही परम्परालाई निरन्तरता दिँदै रासोपाले संसदमा रहेका तथा संसद बाहिर रहेका मुख्य दलहरूको सर्वदलीय बैठक बोलाएको बताएका हुन्। बैठकमा विभिन्न विषयमा छलफल हुनका साथै केही विषयमा निर्णय समेत गरिएको उनले जानकारी दिए। सरकारका तर्फबाट भइराखेको खोज तथा उद्धारका सम्बन्धमा बैठकमा प्रारम्भिक जानकारी गराइएको र त्यसमा आफूहरूले पाएका सूचना तथा आफ्ना बुझाइ सरकारलाई थप सहयोग पुगोस् भन्ने उद्देश्यले प्रस्तुत गरेको थापाले बताएका छन्। उनले बाढीमा हराएका नागरिकको खोजी, उद्धार र तत्काल राहत पुर्याउन अहिलेको पहिलो प्राथमिकता भएको बताए। राज्यका तर्फबाट सुरक्षाका संयन्त्र, प्रशासनिक संयन्त्र लगायत सबै संयन्त्र परिचालन भइराखेको उनले जानकारी दिएका छन्। यद्यपि नियमित रूपमा राज्यसँग रहेका साधन स्रोत बाहेक अन्य उपलब्ध साधन स्रोतलाई पनि आवश्यकता अनुसार राज्यले परिचालन गर्न सक्ने व्यवस्था गर्नुपर्नेमा आफूले जोड दिएको थापाले बताएका छन्। विपदको समयमा राज्यले परिचालन गर्न चाहेको अवस्थामा आफूहरू सहयोग गर्न तयार रहेको उनले बताए। थापाका अनुसार बैठकमा नेपाली काङ्ग्रेसको प्रस्तावप्रति गृहमन्त्रीले तत्कालै विपदग्रस्त क्षेत्रमा पार्टीका कार्यकर्तालाई परिचालन गर्नुपर्ने बताएका थिए। विशेष गरी सडक सफा गर्ने तथा खोज र उद्धारका काममा पार्टीका नेता कार्यकर्ताको संख्या परिचालन गर्नुपर्ने प्रस्ताव आएको सभा।